रिजल्ट यही नै हो अब तर।
हामी चाहिँ कुकुर चाहिँ रेबिज भ्याक्सिन र बन्ध्याकरणको लागि समातिरहेको होइन। यो चाहिँ जनसङ्ख्या नियन्त्रणको लागि। धेरै कुकुर भयो अनि एक्सिडेन्ट भयो, मान्छेलाई टोकिरहेछ, त्यही रेबिज भ्याक्सिन लगाइदिने, अलिक बिख लाग्दैन। त्यो आफ्नो सुरक्षाको लागि चाहिँ लाउनुपर्छ भ्याक्सिन, तर बिख चाहिँ लाग्दैन रेबिजको।
दिनमा कतिवटा जति कुकुरहरूको गर्नुहुन्छ?
हामी चाहिँ एक दिनमा लगभग 50-60 कहिले 70सम्म भइरहेछ।
अहिलेसम्म कति गर्नुभयो?
अहिलेसम्म चाहिँ ठ्याक्कै अब गिन्ती छैन, अब डाटा त्यहाँ छ, रामलीलामा त्यहाँ मैदानमा भइरहेको। गाह्रो त गाह्रो, यो कुकुर समात्ने भनेको एकदम रिस्क काम हो, एकदम गाह्रो हुन्छ यो समात्नलाई। कुकुरले कतिखेर टोक्छ थाहा हुँदैन, कुकुर अब होइन त्यस्तो हुन्छ।
अनि यो हातमा समातेको के हो त?
यो चाहिँ नेट जाली जुन हातमा आउँदैन, हामी चाहिँ खास हातले समात्ने कुकुर हो, हातले जुन आउँछ हातले राम्रोसँग समात्ने होइन, दुःख पीडा नदिइकन। अब जुन हातमा आउँदैन त्यसलाई चाहिँ हामी नेटको युज गर्छौँ कुकुर समाउनको लागि। नेपालगञ्ज उपमहानगरपालिकाको कार्यक्रम हो यो चाहिँ।
छाडा त भन्यो है।
230को टार्गेट रहेछ, उनीहरूले दिएर रहेछन् होइन। 230मा अब कति अब 4 दिनको 4देखि 8 गतेसम्म हो।